ओके, आजको डिस्कसन सुरु गरौँ है। आजबाट चाहिँ मैले अर्को च्याप्टर सुरु गर्छु, फिक्स्ड इन्कम फाइनान्सिङ भनेर छ। ओके, अरू फिक्स्ड इन्कम सेक्युरिटिज भनेर हुनसक्छ। र एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने यो च्याप्टरबाट कि त 15 मार्क्सको न्युमेरिकल आउँछ कि भने 5 मार्क्सवाला न्युमेरिकल सोध्छ नै है। र केही इयर चाहिँ 15 मार्क्सवाला न्युमेरिकल सोधिरहेको छ र मोस्ट अफ the time चाहिँ यो च्याप्टरबाट 5 मार्क्सको न्युमेरिकल आइरहेको हुन्छ है। 15 मार्क्समा पनि आउन सक्छ, 5 मार्क्समा पनि आउन सक्छ। त्यो भएर अलिकति ध्यान दिउँ, केही पनि गाह्रो छैन। एउटा न्युमेरिकल बुझ्ने हो भने लगभग सबै न्युमेरिकल सल्भ गर्न सकिन्छ। बुकको, क्वेसन ब्याङ्कको मोस्ट अफ the questions एउटा न्युमेरिकल सल्भ गरेको राम्रोसँग बुझ्ने हो भने, गिभन इन्फर्मेसनलाई कसरी एडजस्ट गर्ने भन्ने पार्ट बुझ्ने हो भने सल्भ गर्न सकिन्छ। र फर्स्टमा what is fixed income securities भनेर थाहा हुनुपर्छ। ओके, फिक्स्ड इन्कम सेक्युरिटिज के हो भनेर पहिला सुरु बुझेको हुनु पर्यो फिक्स्ड इन्कम फाइनान्सिङमा जानुभन्दा अगाडि है। मैले यहाँ फिक्स्ड इन्कम सेक्युरिटिज भनेर टपिक बनाएँ, फिक्स्ड इन्कम सेक्युरिटिज भनेर लेखिराख्नु। र अब मार्केटमा भेरियस सेक्युरिटिजहरू एभाइलेबल हुन्छ है। सेक्युरिटिज भन्नुको मतलब फाइनेन्सियल एसेट्सहरू एभाइलेबल हुन्छ। अब मार्केटमा भएको भेरियस सेक्युरिटिजहरूमध्ये है, हामीले basically most of the time पढ्ने सेक्युरिटिज भनेको बोन्डको बारेमा डिस्कस गर्छौँ, सेयर्सको बारेमा डिस्कस गरिरहेको हुन्छौँ, प्रिफरेन्स सेयरको बारेमा डिस्कस गरिरहेको हुन्छौँ। र त्यो सँगसँगै केही अरू सेक्युरिटिज भनेको अप्सन्स हुन्छ, डेरिभेटिभ्स हुन्छ, स्वाप्स हुन्छ, हो तिनीहरू भनेको फाइनेन्सियल एसेट्सहरू हो क्या। र तिमीले इफ बोन्डमा लगेर अरू कुनै कम्पनीको बोन्ड पर्चेस गरेर बसिरहेको छौ भने बोन्डमा लगेर इन्भेस्टमेन्ट गर्ने बोन्ड होल्डरले फिक्स्ड इन्टरभल अफ टाइममा फिक्स्ड इन्कम अर्न गरिरहेको हुन्छ क्या। भनेको मतलब इफ कोही इन्भेस्टरले बोन्डमा लगेर अर्न गरिरहेको छ भने वर्षको अन्तिममा भनेको हुनसक्छ, सिक्स सिक्स मन्थको इन्टरभलमा भनेको हुनसक्छ, उसले फिक्स्ड इन्ट्रेस्ट कमाइरहेको हुन्छ। बट सेयर्सको केसमा हेर त, कुनै इन्भेस्टरले सेयर्समा लगेर इन्भेस्टमेन्ट गरिरहेको छ अरू स्टकमा लगेर इन्भेस्टमेन्ट गरिरहेको छ भने उसले डिभिडेन्ड रिसिभ गरिरहेको हुन्छ। बट यो डिभिडेन्ड कति रिसिभ गर्छ भन्ने कुरा केही पनि फिक्स हुँदैन। यसको मतलब फिक्स्ड इन्कम सेक्युरिटिज भन्नुको मतलब त्यस्तो सेक्युरिटिज जसले इन्भेस्टर्सलाई अर जसले यसको होल्डर्सलाई फिक्स्ड इन्टरभल अफ टाइममा फिक्स्ड पेमेन्ट गरिरहेको हुन्छ अर फिक्स्ड इन्कम प्रोभाइड गरिरहेको हुन्छ, त्यसलाई चाहिँ हामी फिक्स्ड इन्कम सेक्युरिटिज भनेर भन्ने हो। भनेको मतलब such type of securities which provides its holders fixed income at a fixed interval of time। कुनै एउटा फिक्स्ड इन्टरभल अफ टाइममा फिक्स्ड इन्कम प्रोभाइड गर्नेवाला जति पनि सेक्युरिटिजहरू हुन्छ त्यसलाई चाहिँ हामी फिक्स्ड इन्कम सेक्युरिटिज भनेर भन्छौँ। यसमा पर्ने भनेको बोन्ड पर्छ, प्रिफरेन्स सेयर पर्छ। ओके, कोही इन्भेस्टरले बोन्डमा लगेर इन्भेस्टमेन्ट गरेको छ भने उसले वर्षै पछि फिक्स्ड इन्कम अर्न गरिरहेको हुन्छ क्या। Whatever will be the profitability of the companies है, कम्पनीको प्रफिटेबिलिटी जेसुकै होस् त्यहाँ केही पनि मतलब छैन, कम्पनीले वर्षै पछि अर फिक्स्ड इन्टरभल अफ टाइममा चाहिँ फिक्स्ड इन्ट्रेस्ट पेमेन्ट गर्नै पर्छ है। प्रिफरेन्स डिभिडेन्ड हो भने कम्पनीको प्रफिटेबिलिटी जेसुकै होस्, कम्पनीले आज जति पर्सेन्टेज डिभिडेन्ड दिन्छु भनेर प्रमिस गरेको छ त्यो डिभिडेन्ड पेमेन्ट गर्नै पर्छ। यसरी फिक्स्ड इन्टरभल अफ टाइममा त्यसको होल्डर्सहरूलाई फिक्स्ड इन्कम प्रोभाइड गर्नेवाला जति पनि सेक्युरिटिजहरू हुन्छ त्यसलाई चाहिँ हामी फिक्स्ड इन्कम सेक्युरिटिज भनेर भन्छौँ। एक लाइन चाहिँ लेखिराखौँ है। Such type of securities भनेर लेख, such type of securities which provides its holders भनेर लेख, it holders a fixed income भनेर लेख, a fixed income at fixed interval of time भनेर लेख, at fixed interval of time भनेर लेख्ने हो है, फिक्स्ड इन्टरभल अफ टाइम है। अनि एक्जाम्पलमा लेखिराख, यसको एक्जाम्पल हुन्छ बोन्ड, अनि अर्कोमा प्रिफरेन्स सेयर भनेर लेखिराख, बोन्ड प्रिफरेन्स सेयर भनेर लेख्ने है। अनि त्यसपछि अर्को लाइनमा लेखिराख, bond provides or bond is entitled with भनेर लेख न, bond is entitled with ENTITLED भनौँ ल, entitled with fixed payment of interest, fixed payment of interest at a fixed interval, at a fixed interval भनेर लेख। अनि on the other hand preference share, on the other hand भनौँ त्यसलाई, preference share is related with भनेर लेखे हुन्छ है, प्रिफरेन्स भनेर भनौँ त्यसलाई, preference share is related with payment of fixed dividend भनेर गर्नु ल, payment of Fixed dividend. यति काम चाहिँ लेखिराख्ने है फिक्स्ड इन्कम सेक्युरिटिजमा। अब फिक्स्ड इन्कम फाइनान्सिङ भन्नुको मतलब चाहिँ यहाँबाट बोन्डबाट कम्पनीले फन्ड रेज गर्दाखेरि कसरी फन्ड रेज गरिरहेको हुन्छ अनि प्रिफरेन्स डिभिडेन्डबाट फन्ड रेज गर्दाखेरि कम्पनीले कसरी फन्ड रेज गरिरहेको हुन्छ भन्ने काम गर्ने हो। र अब फर्स्टमा न्युमेरिकलमा जानको लागि केही तिमीले characteristics or features of fixed income securities भनेर बुझेको हुनुपर्छ। ओके, त्यसको लागि चाहिँ यहाँनिर features of fixed income securities or characteristics of fixed income securities भनेर लेखिराख। र मैले सबका सब फिचर्सहरू चाहिँ यहाँ डिस्कस गराउँदिनँ है। Features of fixed income securities भनेर टपिक लेखिराख्नु, फिक्स्ड इन्कम सेक्युरिटिज। अब यहाँनिर फिचर्स अफ फिक्स्ड इन्कम सेक्युरिटिजमा त्यसको पार भ्यालु हुन्छ, कुपन हुन्छ, ओके, मार्केट इन्ट्रेस्ट रेट हुन्छ, मेच्युरिटी हुन्छ, तिनीहरू नै हो क्या फिचर्स अफ फिक्स्ड इन्कम सेक्युरिटिजमा डिस्कस गर्नुपर्ने। बोन्डको कुरा आइरहेको छ भने बोन्डको पार भ्यालु हुन्छ, ओके, अनि बोन्डमा कुपन हुन्छ, बोन्डको मेच्युरिटी हुन्छ, त्यही कुराहरूको बारेमा डिस्कस गर्ने हो। र अर्को इम्पोर्टेन्ट एन्ड न्यू फिचर्स भनेको यहाँनिर इन्डेन्चर भनेर हुन्छ है। मैले यो पार्ट चाहिँ डिस्कस गराएँ, त्यो पार भ्यालु, कुपन त्यसको बारेमा डिस्कस नगर्दा पनि हुन्छ क्या, त्यो पढिरहेको पार्ट हो, नर्मल केस हो। मैले यहाँ इन्डेन्चर भनेर लेखेँ। अब यो बुझेर अनि बल्ल हामी न्युमेरिकलमा जान्छौँ है। इन्डेन्चर भन्नुको मतलब चाहिँ त्यो बोन्ड कम्पनीले इस्यु गरिरहँदाखेरि र बोन्ड कोही बोन्ड होल्डर्सले पर्चेस गरिरहँदाखेरि अरू कोही इन्भेस्टरले पर्चेस गरिरहँदाखेरि त्यहाँनिर जुन टर्म्स एन्ड कन्डिसन इम्पोज भइरहेको हुन्छ भनेको कम्पनीले के के लायबिलिटिज फुलफिल गर्नुपर्छ, कम्पनीसँग के के राइट छ, इन्भेस्टरले के के अब्लिगेसन्सहरू फुलफिल गर्नुपर्छ, इन्भेस्टरको राइट के के हो भनेर जुन टर्म्स एन्ड कन्डिसन्सहरू इम्पोज भइरहेको वाला पेपर बन्छ, लिगल डकुमेन्ट प्रिपेयर हुन्छ त्यो कन्ट्र्याक्ट हुने बेलामा अरू एग्रिमेन्ट हुने बेलामा त्यो पेपरलाई चाहिँ हामी इन्डेन्चर भनेर भन्छौँ। इन्डेन्चर भनेको लिगल डकुमेन्ट है, which dictates all the provisions क्या, which dictates all the terms and conditions of the agreement। एग्रिमेन्टमा कुन कुन टर्म्स एन्ड कन्डिसन्सहरू युज हुने हो, ओके, राइटहरू के के हो, अब्लिगेसन्सहरू के के हो, कम्पनीले कुन कुन लायबिलिटिज फुलफिल गर्नुपर्छ अनि कम्पनीको राइट के के हो, इन्भेस्टरले कुन कुन अब्लिगेसन अरू कुन कुन लायबिलिटिज फुलफिल गरेको हुनुपर्छ र इन्भेस्टरको राइट्सहरू के के हो, त्यो सबै टर्म्स एन्ड कन्डिसन्सहरू इन्क्लुड भएकोवाला जुन लिगल डकुमेन्ट हुन्छ त्यो लिगल डकुमेन्टलाई चाहिँ हामी इन्डेन्चर भनेर भन्छौँ, अरू केही पनि होइन है। यहाँनिर लेखिरहेको लिगल डकुमेन्ट्स भनेर, legal documents which covers all the terms and conditions of the agreement है, लिगल डकुमेन्ट्स भनेर लेखिराख्नु, which covers all the terms and conditions of an agreement। एग्रिमेन्टमा जति पनि टर्म्स एन्ड कन्डिसन छ, जति पनि अब्लिगेसन्स अर राइट्सहरू छ, हो त्यो इन्क्लुड भएकोवाला जुन पेपर छ त्यो पेपरलाई चाहिँ हामी इन्डेन्चर भनेर भन्छौँ। र जुन यो इन्डेन्चर प्रिपेयर भएको हुन्छ नि, हो यो इन्डेन्चरमा एउटा स्पेसल प्रोभिजन मेन्सन भएको हुन्छ है, त्यसलाई चाहिँ हामी कलेबल फिचर भनेर भन्छौँ अर कलेबल प्रोभिजन भनेर भन्छौँ। यहाँनिर लेखिरहेको कलेबल प्रोभिजन, जुन एउटा document or legal document prepare भएको छ कम्पनी र इन्भेस्टरको बिचमा एग्रिमेन्ट हुँदाखेरि त्यो एग्रिमेन्टमा चाहिँ कलेबल प्रोभिजन भनेर एउटा स्पेसियल प्रोभिजन इन्क्लुड भएको हुन्छ। र कलेबल प्रोभिजन भन्नुको मतलब चाहिँ अब यहाँनिर एकैछिन मैले यो टाइमलाइन बनाएर बुझाएँ है। सपोज आज कम्पनीले बोन्ड इस्यु गर्दाखेरि 15 इयर्सको लागि भनेर इस्यु गरेको थियो है। यहाँनिर यो टाइमलाइन बनाइरहेको र यो टाइमलाइनको बेसिसमा बुझ्दै जानुपर्छ है, अनि बल्ल हामी न्युमेरिकलमा जान सक्छौँ। 15 इयर्सको लागि कम्पनीले आफ्नो कम्पनीको बोन्ड इस्यु गरेको छ। अब आज कम्पनीले सबै कुरा प्रमिस गरेको हुनुपर्छ क्या, म तिम्रो पैसा यति वर्षसम्म युज गर्छु अनि म तिमीलाई वर्षै पछि यति पर्सेन्टेज इन्ट्रेस्ट पेमेन्ट गर्छु अरू कुपन पेमेन्ट गर्छु भनेर प्रमिस गरेको हुनुपर्छ। सपोज आज कम्पनीले एग्रिमेन्ट गर्दाखेरि यहाँनिर कुपन रेट फिक्स गरेको छ। कुपन रेटलाई डिनोट गर्दाखेरि हामी सीले डिनोट गर्छौँ, C is equal to 15%। यहाँनिर ध्यान दिने है त, यो 15% भनेको आज एग्रिमेन्ट हुँदाखेरि फिक्स भएको कुपन हो क्या, अर इन्ट्रेस्ट हो। अब आज एग्रिमेन्ट भइसकेपछि 15 वर्षसम्म कम्पनीले इन्भेस्टर्सलाई वर्षै पछि 15% इन्ट्रेस्ट पेमेन्ट गर्दै जानुपर्छ है। यो त्यहाँ इन्डेन्चरमा अरू त्यो लिगल डकुमेन्टमा मेन्सन भएकै छ, फिक्स भएको छ। कम्पनीले वर्षै पछि इन्भेस्टरलाई 15% 15% इन्ट्रेस्ट पेमेन्ट गर्दै जानुपर्छ। अब कम्पनीले अर्को प्रोभिजन राखिरहेको छ, इफ तिम्रो पैसा मलाई 15 इयर्ससम्म चाहिएन भने म 15 इयर्सभन्दा अगाडि नै रिटर्न गरिदिन्छु वा रिडिम गरिदिन्छु भनेर त्यहाँ जुन एउटा प्रोभिजन मेन्सन गरेको हुन्छ त्यसलाई चाहिँ हामी कलेबल प्रोभिजन भनेर भन्ने हो, अर कलेबल बोन्ड भनेर भन्छौँ त्यस्तोलाई हामी। भनेको मतलब कम्पनीले इन्भेस्टरसँग फन्ड लिएर जाने बेलामा 15 इयर्सको लागि फन्ड लिएर गएको हो क्या, अनि इन्भेस्टरले कम्पनीलाई फन्ड दिने बेलामा 15 इयर्सको लागि फन्ड दिएको, 15 इयर्ससम्म कम्पनीले इन्भेस्टरलाई इन्ट्रेस्ट पेमेन्ट गर्नु पर्थ्यो। बट कम्पनीले प्लान गर्यो अब म इन्भेस्टरको पैसालाई 5 वर्षसम्म मात्र युज गर्छु, 5 वर्षपछि चाहिँ उनीहरूको पैसा जस्ताको त्यस्तै रिटर्न गरिदिन्छु भनेर प्लान गर्यो। यसरी एउटा 15 वर्षको लागि भनेर लिएर गइरहेको छ पैसा, अब कम्पनीले इन्भेस्टरको पैसालाई फिर्ता गरिदिने बेलामा चाहिँ 5 वर्षमै गएर फिर्ता गरिदियो क्या हो। यसरी मेच्युरिटीको इन्ड हुनुभन्दा अगाडि नै अर एग्रिमेन्ट पिरियड सकिनुभन्दा अगाडि नै जुन बोन्डलाई रिडिम गरिदिरहेको हुन्छ अर रिपेड गरिदिरहेको हुन्छ त्यस्तोलाई चाहिँ हामी कलेबल बोन्ड भनेर भन्छौँ अर कलेबल प्रोभिजन भनेर भन्ने हो त्यसलाई चाहिँ है। यहाँनिर यो टाइमलाइन हेर न, 15 इयर्सको लागि एग्रिमेन्ट भएको छ, बट कम्पनीले अब इन्भेस्टरको पैसा रिडिम गरिदिने बेलामा चाहिँ यो 5 इयर्समा गएर रिडिम गरिदियो क्या, फिर्ता गरिदियो। यस्तोलाई चाहिँ हामी कलेबल प्रोभिजन भनेर भन्छौँ र त्यो इन्डेन्चरमा मेन्सन भएको हुन्छ है। कम्पनीले चाहेको बेलामा इन्भेस्टरको पैसालाई रिडिम गर्न सक्छ है भनेर त्यहाँनिर प्रोभिजन मेन्सन भएको हुन्छ इन्डेन्चरमा। अब कम्पनीले किन कल गर्ने त भनेर यहाँनिर क्वेसन आउँछ है। कम्पनीले किन कल गर्छ भनेर एकैछिन यहाँ केस गर्ने अनि त्यसपछि न्युमेरिकलमा जाने हो है। यहाँनिर हेर त, सपोज कम्पनीले आज 15% इन्ट्रेस्ट दिन्छु भनेर प्रमिस गरिसकेको छ क्या है। 15 वर्षसम्म इन्भेस्टरलाई 15% 15% इन्ट्रेस्ट दिनै पर्छ, घटाउन पाइँदैन, बढाउन पाइँदैन। अब 5 वर्षपछि यसो मार्केटमा हेरेको, मार्केटमा इन्ट्रेस्ट रेट चल्दाखेरि त 10% चलिरहेको रहेछ। हेर त, 5 वर्ष पछाडि मार्केटमा गएर फेरि तिमीले फन्ड रेज गर्ने हो भने अर तिमीलाई चाहिरहेको पैसा उठाउने हो भने मार्केटमा भएको इन्भेस्टर्सहरूलाई 10% इन्ट्रेस्ट दिए हुन्छ, जबकि तिमीले अहिले जुन बोन्ड इस्यु गरेको छौ त्यो बोन्डमा तिमीले 15% इन्ट्रेस्ट दिन्छु भनेर प्रमिस गरिसकेको छौ क्या। अब मार्केटमा 5 वर्ष पछाडि जाँदाखेरि 10%मै फन्ड रेज गर्न पाइरहेको छ, 10%मै फन्ड रेज गर्न मिलिरहेको छ भने कम्पनीले यो पुरानो जुन बोन्ड होल्डर हुन्छ उनीहरूको पैसा, ल तिम्रो पैसा चाहिँदैन, तिम्रो पैसा फिर्ता लिएर जाऊ, म मार्केटमा अर्को नयाँ बोन्ड इस्यु गरेर 10% पेमेन्ट गर्ने गरी नयाँ फन्ड रेज गर्छु भनेर भन्छ। भनेको मतलब कम्पनीले किन कल गर्ने हो त? मार्केटमा जुन इन्ट्रेस्ट रेट फ्लक्चुएसन भइरहेको हुन्छ हो त्यो इन्ट्रेस्ट रेट फ्लक्चुएसनबाट आउने बेनिफिट इन्हान्स गर्नको लागि अर कस्टलाई मिनिमाइज गर्नको लागि चाहिँ कल गरिदिरहेको हुन्छ है। पुरानो बोन्ड होल्डरको पैसा किन फिर्ता गर्ने हो त? मार्केटमा जुन यो इन्ट्रेस्ट रेट फ्लक्चुएसन भइरहेको छ नि, आज 15% दिन्छु भनेको थियो, 5 वर्ष पछाडि मार्केटमा गएर हेर्दाखेरि त मार्केटमा अरू कम्पनीले 10%मै लोन लिइरहेको छ, 10%मै फन्ड रेज गर्न पाइरहेको छ भने तिम्रो कम्पनीले चाहिँ अब अझै 10 वर्षसम्म किन 15% पेमेन्ट गरिरहेको छ है? त्यो 15% पेमेन्ट गर्नुपर्नेवाला बोन्ड होल्डरको पैसालाई रिटर्न गरिदिने हो, रिडिम गरिदिने हो, रिपेड गरिदिने हो र फेरि मार्केटमा गएर नयाँ बोन्ड इस्यु गर्नुपर्छ र नयाँ बोन्ड इस्यु गरेर 10% इन्ट्रेस्ट पेमेन्ट गर्ने गरी अब फेरि जुन यो 5 वर्षदेखि 15 वर्षसम्म छ त्यो भनेको बाँकी भएको 10 वर्षको लागि चाहिँ कम्पनीले अब फेरि 10% पेमेन्ट गर्ने गरी फन्ड रेज गरिरहेको हुन्छ। यो प्रोसेसलाई चाहिँ हामी रिफन्डिङ भनेर भन्छौँ। कम्पनीले पुरानो बोन्ड होल्डरको पैसालाई रिडिम गरिदिने र फेरि नयाँ फन्ड मार्केटबाट नयाँ बोन्ड इस्यु गरेर रेज गर्ने जुन प्रोसेस छ त्यसलाई चाहिँ हामी रिफन्डिङ भनेर भन्छौँ। यो वर्ड सम्झिराख्ने र क्यालकुलेसन गर्दाखेरि अब यही रिफन्डिङवाला न्युमेरिकल हामी डिस्कस गर्छौँ है। यहाँनिर रिफन्डिङ भन्नुको मतलब पुरानो बोन्ड होल्डरको अर एक्जिस्टिङ बोन्ड होल्डरको पैसालाई रिडिम गरेर मार्केटमा फेरि नयाँ सेक्युरिटिज इस्यु, नयाँ सेक्युरिटिज भन्नुको मतलब नयाँ बोन्ड इस्यु गरेर नयाँ प्रिफरेन्स सेयर इस्यु गरेर कम्पनीले आफूलाई चाहिने फन्ड एरेन्ज गरिरहेको छ भने त्यस्तोलाई चाहिँ हामी रिफन्डिङ भनेर भन्छौँ। र यो च्याप्टरभरि यही रिफन्डिङवाला न्युमेरिकल गर्ने हो। कम्पनीले रिफन्ड गर्दाखेरि बेटर हुन्छ कि कम्पनीले पुरानै बोन्ड होल्डरको पैसा युज गर्दाखेरि बेटर हुन्छ भनेर न्युमेरिकल हामीले डिस्कस गर्छौँ है। यति काम चाहिँ बुझौँ। त्यसो भए मैले माथिदेखि अलिकति लेखिदिएँ है। पहिला सुरु रिफन्डिङ भन्दा पनि अगाडि पहिला सुरु कल प्रोभिजनको बारेमा लेखौँ अनि त्यसपछि रिफन्डिङको बारेमा लेखौँला है। लेख, call provision is the special terms imposed into the or included लेखन है, imposed भन्दा नि included भनेर लेखौँ, included into the indenture, included into the indenture भनेर लेख, indenture in which company specify that the amount of the existing bondholders or existing bond भनेर लेखे पनि हुन्छ है। Amount of the existing bond can be repaid before the maturity है। मेच्युरिटी भनेको मतलब एग्रिमेन्ट पिरियड भन्न खोजेको है। मेच्युरिटी भन्दा अगाडि नै अर एग्रिमेन्ट पिरियड सकिनुभन्दा अगाडि नै कम्पनीको फन्डलाई रिपेड गर्छु भनेर एउटा स्पेसियल प्रोभिजन चाहिँ इन्क्लुड भएको हुनसक्छ हो, त्यसलाई चाहिँ हामी कल प्रोभिजन भनेर भन्छौँ। अनि लेखिराख, bond which can be, bond which are लेख, which can be भन्दा नि which are repaid before the maturity, before the maturity भनेर लेख। Maturity is called callable bond है। मेच्युरिटी सकिनुभन्दा अगाडि नै रिपेड गरिरहेको वाला बोन्ड छ भने त्यस्तोलाई चाहिँ हामी कलेबल बोन्ड भनेर भन्ने हो। अनि त्यसपछि प्याराग्राफ चेन्ज गर्नु अनि बल्ल रिफन्डिङको बारेमा लेखौँ। If the company repaid, if the नलेखौँ ल, the process भनेर लेख। The process in which a company repaid existing bondholder, existing amount of लेखन है, existing amount to the bondholder भनेर लेख, existing amount to the bondholder, okay, existing amount to the bondholders before maturity है, before maturity and issued a new bonds to finance their fund is called refunding भनेर लेख। रिफन्डिङ भन्नुको मतलब चाहिँ एक्जिस्टिङ बोन्ड होल्डरको पैसालाई मेच्युरिटी भन्दा अगाडि नै रिपेड गरिदिने र फेरि त्यसको सट्टामा मार्केटमा गएर नयाँ फन्ड रेज गर्ने जुन प्रोसेस हुन्छ, त्यसलाई चाहिँ हामी रिफन्डिङ भनेर भन्छौँ। अब refunding is exercised लेखिरहेको, exercised by the company to enjoy a benefit from market interest rate fluctuation है। मार्केट इन्ट्रेस्ट रेट फ्लक्चुएसन, जुन इन्ट्रेस्ट रेट मार्केटमा फ्लक्चुएट भइरहेको हुन्छ, त्योबाट बेनिफिट इन्हान्स गर्नको लागि चाहिँ कम्पनीले रिफन्ड गरिरहेको हुन्छ भनेर लेख्ने हो। र यो च्याप्टरभरि हामीले अब न्युमेरिकल गर्नुपर्ने भनेको कम्पनीले रिफन्ड गर्ने कि नगर्ने भनेर डिस्कस गर्नुपर्छ है। त्यसको लागि एउटा केस बुझौँ, एउटा न्युमेरिकल बुझौँ र केही पार्ट सम्झिनु पर्नेछ, केही पार्ट बुझ्नुपर्नेछ, एकैछिन ध्यान दिएर हेर्ने है त। सपोज कम्पनीले जिरो पिरियडमा एउटा बोन्ड इस्यु गरिरहेको छ, ओके, सपोज 25 इयर्सको लागि बोन्ड इस्यु गरियो है। मैले एउटा टाइमलाइन यहाँ ड्र गर्दैछु, एकैछिन ध्यान दिउँ ल। 25 इयर्सको लागि कम्पनीले बोन्ड इस्यु गरिरहेको छ, यसको मेच्युरिटी 25 इयर्स भन्न खोजेको हो क्या। यहाँ मैले यहाँ एकातिर लेख्न सुरु गरिसकेँ, N is equal to 25 years भनेर भन्न खोजेको। र 25 इयर्ससम्म बोन्ड इस्यु गर्दाखेरि सपोज कम्पनीले C is equal to, okay, 15% दिन्छु भनेर प्रमिस गरेको छ। त्यो भनेको coupon is equal to 15% दिन्छु भनेको छ। त्यो भनेको वर्षै पछि 15%, 15% 25 इयर्ससम्म बोन्ड होल्डर्सलाई पेमेन्ट गर्दै जानुपर्छ कम्पनीले भन्न खोजेको हो। र अब कम्पनीले बोन्ड यत्तिकै इस्यु गर्न पाउँदैन है। कम्पनीले बोन्ड इस्यु गर्दाखेरि त्यहाँ कस्टहरू इन्कर भइरहेको हुन्छ, डकुमेन्ट बनाउँदाखेरि कस्ट हुन्छ, लिगल कस्ट हुन्छ, अन्डर राइटरले काम गरिरहेको हुनसक्छ, त्यो अन्डर राइटरको लागि पेमेन्ट गर्नुपर्ने हुनसक्छ। त्यसलाई चाहिँ हामी एफसी अर फ्लटेसन कस्ट भनेर भन्छौँ है। Flotation cost is equal to suppose यहाँनिर 25 वर्षसम्म कम्पनीले जुन बोन्ड इस्यु गरेको छ त्यसको लागि कस्ट चाहिँ 50,000 भनेर लागेको छ है त। 50,000 भनेर लेखिदिएँ। भनेको कम्पनीले बोन्ड इस्यु गर्दाखेरि जति पनि खर्च लागिरहेको हुन्छ नि, त्यो इस्यु गर्दाखेरिको एक्सपेन्सेसहरू चाहिँ सबै फ्लटेसन कस्ट हो क्या। त्यो अन्डर राइटरको कस्ट हुनसक्छ, पेपर कस्ट हुनसक्छ, लिगल कस्ट हुनसक्छ, त्यो सबै कस्टहरू इन्क्लुड भएकोवाला कस्टलाई चाहिँ फ्लोटेसन कस्ट भनेर भन्छौँ है त। यो भयो। र यहाँनिर मैले face value of the bond पनि लेखिदिएँ। ओके, फेस भ्यालु भनेको आज कम्पनीले कति रुपिज बराबरको बोन्ड इस्यु गरेको भन्न खोजेको। Suppose face value is equal to rupees 10 lakhs भनेर छ है त। कम्पनीले 10 लाख्स बराबरको बोन्ड मार्केटमा गएर आज इस्यु गरेको थियो 25 वर्षको लागि। यहाँसम्म त भयो। अनि खर्च लागेको छ त्यसमा 50,000, वर्षै पछि उसले पेमेन्ट गर्छु भनेको छ, 15% पेमेन्ट गर्छु भनेर भनेको छ है। यहाँसम्मको केस सकियो। अब 5 वर्ष पछाडि कम्पनीले मार्केटमा गएर मार्केटलाई एनालाइज गरियो है। मार्केटमा यसो हेरेको 5 वर्षपछि त मार्केटमा इन्ट्रेस्ट रेट 10% चलिरहेको रहेछ। अघिकै केस हो क्या है। 5 वर्ष पछाडि गएर हेरेको, 5 वर्ष पछाडि मार्केटमा इन्ट्रेस्ट रेट 10% एक्सर्साइज भइरहेको रहेछ। यो कम्पनीको अरू कम्पिटिटर्सहरूले चाहिँ 10% इन्ट्रेस्ट पेमेन्ट गर्ने गरेर फन्ड रेज गरिरहेको रहेछ। अब त्यसो भए कम्पनीले पनि प्लान गर्छ क्या, मैले 5 वर्षसम्म त 15% इन्ट्रेस्ट पेमेन्ट गरिसकेँ, अब यो 5 वर्षदेखि 25 वर्षसम्म पुग्नको लागि अझै 20 वर्ष त बाँकी छ नि त। अब अझै 20 वर्षसम्म why to pay 15% interest annually क्या है, भनेको अझै 20 वर्षसम्म किन मैले 15% इन्ट्रेस्ट पेमेन्ट गरिराख्ने, जबकि मार्केटमा फेरि मैले नयाँ बोन्ड इस्यु गरेँ भने 10% कुपन पेमेन्ट गर्ने गरी फन्ड रेज गर्न सक्छु है। त्यसो भए अब कम्पनीले यो 5 वर्षको अन्तिममा गएर प्लान गर्छ, मैले यो एक्जिस्टिङ सेयर होल्डरको फन्डलाई है अरू एक्जिस्टिङ सेयर होल्डरको पैसालाई रिपेड गरेर मार्केटमा नयाँ बोन्ड इस्यु गर्यो भने मेरो लागि चाहिँ बेनिफिसियल हुन्छ कि हुँदैन भनेर कम्पनीले एक्जामाइन गर्नुपर्छ क्या हो। त्यसलाई चाहिँ हामी रिफन्डिङ भनेर भन्छौँ है। रिफन्ड गर्ने कि नगर्ने भनेर अब कम्पनीले यहाँ एक्जामाइन गर्नुपर्छ। त्यो भनेको अब कम्पनीले नयाँ बोन्ड इस्यु गर्दाखेरि कति वर्षको लागि इस्यु गर्नुपर्छ, बाँकी भएको 20 वर्षको लागि इस्यु गर्ने हो। N is equal to 20 years. 5 वर्षको अन्तिममा गएर उसले नयाँ बोन्ड इस्यु गर्ने कि नगर्ने भनेर एक्जामाइन गर्न लागेको हो क्या। त्यसो भए अब कति वर्षको लागि उसले फन्ड रेज गर्ने प्लान गरिरहेको, कति वर्षको लागि बोन्ड इस्यु गर्ने प्लान गरिरहेको, बाँकी भएको 20 वर्षको लागि रेज गर्ने प्लान गरिरहेको छ। अनि अब कम्पनीले बाँकी भएको 20 वर्षको लागि फन्ड रेज गर्ने हो भने त्यसमा सी is equal to कति लाग्नेवाला छ, 10% लाग्नेवाला छ, coupon rate is equal to. र flotation cost FC is equal to 50,000को, ल 50,000 नै लेखिराखौँ है। कम्पनीले फेरि आज गएर है बोन्ड इस्यु गर्ने हो भने फेरि फ्लोटेसन कस्ट त लाग्छ नै, नयाँ बोन्ड इस्यु गर्न गइरहेको हो नि त मार्केटमा। अब नयाँ सेक्युरिटिज इस्यु गर्न जाने बित्तिकै त्यहाँनिर फेरि लिगल कस्ट लाग्छ, पेपर बनाउनु पर्यो, फेरि अन्डर राइटर हायर गर्नु पर्यो, तिनीहरूको लागि फेरि कस्ट लाग्छ नै। फ्लोटेसन कस्ट मैले 50,000को 50,000 लेखिदिएँ। त्यो पुरानो र नयाँ एउटै हुन्छ भन्ने छैन है, त्यो छुट्टा छुट्टै पनि हुनसक्छ। र अब फेस भ्यालु भनेको अब कम्पनीले पहिला त्यो 10 लाख रुपिस रेज गरिरहेको थियो भने अहिले पनि कति नै रेज गर्ने हो, त्यही 10 लाख रुपिस नै रेज गर्ने हो है। यहाँनिर ल 10 लाख रुपिस भनेर लेखौँ। अब यहाँबाट दुई तिनवटा कुरा बुझ्दै जानुपर्छ है। पहिला सुरु त कम्पनीले यो 5 वर्षको अन्तिममा गएर पुरानो बोन्ड होल्डरको पैसालाई रिडिम गर्न जाने हो भने पुरानो बोन्ड होल्डर्सलाई पार भ्यालु मात्र रिडिम गर्ने हो भने उनीहरूले मान्दैन है। यहाँनिर हेर न, मेरो पैसा तिमी इन्भेस्टर बनेर हेर त, मेरो पैसा कुनै कम्पनीले लिएर गएको छ है 25 वर्षको लागि भनेर म ढुक्क छु, कम्पनीले मलाई 25 वर्षसम्म इन्ट्रेस्ट दिन्छ, वर्षै पछि मलाई इन्ट्रेस्ट आउँछ, मेरो टाउको दुख्दैन भनेर बसिरहेको हो क्या। मलाई इन्ट्रेस्टबाट इन्कम आउँछ, त्यही इन्कमबाट मैले मेरो निड फुलफिल गर्छु भनेर तिमी बसिरहेको थियौ। कम्पनीले 5 वर्षको अन्तिममा गएर तिमीलाई सक दिएको हो क्या है। कहाँ 25 वर्षको लागि भनेर लिएर गएको पैसा 5 वर्ष पछाडि ल तिम्रो पैसा चाहिँदैन फिर्ता लिऊ भनेर भन्छ भने तिमीलाई 20 वर्षको इन्ट्रेस्ट त त्यहाँ लस भइरहेको छ नि त है। इन्भेस्टरको पोइन्ट अफ भ्यूबाट हेर ल, 20 वर्षको इन्ट्रेस्ट तिमीलाई लस भइरहेको हो क्या है। कम्पनीले 5 वर्षको अन्तिममा गएर सक दिएको है, त्यहाँ कलेबल प्रोभिजन भए पनि कम्पनीले तिमीलाई सक दिइरहेको छ। यसको मतलब कम्पनीले 25 वर्षको लागि भनेर फन्ड लिएर गइरहेको, बट 5 वर्षमै रिटर्न गरिदियो, इन्भेस्टरलाई बाँकी भएको 20 वर्षको त्यहाँ इन्ट्रेस्ट लस भइरहेको छ। त्यही भएर कम्पनीले मलाई है अरू इन्भेस्टरलाई पार भ्यालु मात्र पेड गर्छु भन्यो भने म मान्दिनँ क्या है। मेच्युरिटीको लास्टमा गएर पनि त मलाई पार भ्यालु नै आउने हो। 25 वर्ष कम्पनीले त्यो पैसा राख्यो भने पनि मलाई 25 वर्षको अन्तिममा रिडिम गर्दाखेरि कम्पनीले पार भ्यालु रिडिम गर्छ। अब 5 वर्षको अन्तिममै गएर पनि रिडिम गर्दाखेरि मलाई पार भ्यालु नै दिन्छु भन्यो भने त म मान्दिनँ। मलाई 20 वर्षको इन्ट्रेस्ट पनि लस भइरहेको छ अनि मलाई रिडिम गर्ने बेलामा पनि पार भ्यालु मात्र रिडिम गर्ने हो भने त्यति बेला म मान्दिनँ है। मलाई पार भ्यालु सँगसँगै सर्टन पेनाल्टी पनि पेमेन्ट गरेको हुनुपर्छ है। यहाँनिर 5 वर्षको मैले तल लेखिरहेको छु पार भ्यालु अनि प्लस पेनाल्टी पेमेन्ट गरेको हुनुपर्छ है। मलाई एडिसनल केही प्रोभिजन अरू प्रिमियम चाहिँ पेमेन्ट गरेको हुनुपर्छ, त्यसलाई हामी कल प्रिमियम भनेर भन्छौँ। 1000 त पेमेन्ट गर्नुपर्छ पर्छ, त्यो सँगसँगै जुन पेनाल्टी हुन्छ अरू जुन प्रिमियम हुन्छ त्यो पेमेन्ट गरेको हुनुपर्छ, त्यसलाई चाहिँ हामी पेनाल्टी भनेर भन्छौँ। यसको मतलब त्यसरी बिचमै गएर कल गरिरहेको छ भने company have to pay the certain premium to their bond holders है, केही प्रिमियम चाहिँ पेमेन्ट गरेको हुनुपर्छ। र मैले यहाँनिर लेखिदिएँ है, यो लेफ्ट ह्यान्ड साइडपट्टि यो इन्फर्मेसन जहाँ लेखेको छु नि त्यहाँनिर premium on existing bond भनेर लेखिरहेको अरू ओल्ड बोन्ड भनेर लेखे पनि हुन्छ, प्रिमियम अन एक्जिस्टिङ बोन्ड भनेर लेख्नु। र कम्पनीले प्रिमियम पेमेन्ट गर्दाखेरि चाहिँ सपोज 10% प्रिमियम पेमेन्ट गर्नुपर्छ भनेर मेन्सन भएको छ अरे, अर कम्पनीले ल म तिमीलाई 10% प्रिमियम दिन्छु भनेर भनेको छ अरे है त। ल अब यसको बेसिसमा कम्पनीले नयाँ बोन्ड इस्यु गर्ने कि नगर्ने भनेर एक्जामाइन गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ हामी एनपिभीको बेसिसमा चाहिँ एक्जामाइन गर्ने कि नगर्ने भनेर क्यालकुलेसन गर्छौँ। एनपिभी क्यालकुलेसन गरेर अनि बल्ल त्यसको बेसिसमा चाहिँ रिफन्ड गर्दाखेरि बेटर हो कि कम्पनीले पुरानै बोन्डको पैसा युज गर्दाखेरि बेटर हो भनेर डिसिजन गर्छौँ। र यसको लागि हामीले यहाँ तिनवटा प्रोसेस फलो गर्छौँ। स्टेप 1 भनेर लेखिरहेको, स्टेप 1मा क्यालकुलेसन अफ आइसिओ है, calculation of initial cash outlay, calculation of भनेर लेखिरहेको इनिसियल क्यास आउटले, सुरुवातमा चाहिँ कम्पनीको कति पैसा बाहिर जानेवाला छ भनेर हामीले यहाँ पहिला सुरु क्यालकुलेसन गर्नुपर्छ है, इनिसियल क्यास आउटले। अब फेरि सुरुवातमा भनेको त्यो जिरो पिरियडमा होइन है, ध्यान दिने, यो त कम्पनीले जिरो पिरियडमा त इस्यु गरेको पैसा 25 वर्षसम्मको लागि भइसक्यो। आज कम्पनीले पुरानो पैसालाई रिडिम गरेर नयाँ पैसा रेज गर्ने कि नगर्ने भनेर एक्जामाइन गर्न लागेको, त्यो भनेको 5 वर्षको अन्तिममा गएर चाहिँ एक्जामाइन गर्न लागेको हो। र जुन त्यो calculation of initial cash outlay भनेर छ, यो इयर 5को आउटले भन्न खोजेको हो नि फेरि है, त्यो जिरो पिरियडको होइन। माथि टाइमलाइन बनाएको छौ भने अलिकति सजिलो हुन्छ है, त्यही भएर अलिकति ध्यान दिउँ, त्यो टाइमलाइन चाहिँ बनाऊ। यहाँनिर इनिसियल क्यास आउटले भनेको जिरो इयरको फन्ड होइन है, त्यो इयर 5मा कति क्यास बाहिर जानेवाला छ भनेर एक्जामाइन गर्न लागेको। अब त्यसो भए माथिको टाइमलाइन माथिदेखिको केस बिस्तारै बुझ्दै गएको हो भने यहाँनिर केही पार्टहरू लगेर पोस्ट गर्न सकिन्छ। यहाँनिर एकापट्टि पार्टिकुलर्स भनेर लेखिराख, अर्कोपट्टि अमाउन्ट भनेर लेख। हेर त, नयाँ पैसा रेज गर्नको लागि सबैभन्दा पहिले के गर्नुपर्छ, पुरानो बोन्ड होल्डरको पैसालाई रिडिम गरिदिनुपर्छ, रिपेड गरिदिनुपर्छ क्या। रिपेड गर्दाखेरि त्यहाँनिर प्रिमियम पेमेन्ट गरिरहेको छ नि, हो त्यो प्रिमियम भनेको कम्पनीको लागि आउटले हो है, कम्पनीको लागि खर्च हो। सुरुवातमै पहिला सुरु प्रिमियम बुझाएर त्यो एक्जिस्टिङ सेयर होल्डरको पैसालाई फिर्ता गरिसकेपछि मात्रै अनि नयाँ फन्ड रेज गर्न मिल्छ। त्यसभए सबैभन्दा पहिले आउटले हुने अमाउन्ट भनेको यो कल प्रिमियम हो क्या है। यहाँनिर लेखिरहेको कल प्रिमियम आफ्टर ट्याक्स, यो सम्झिनुपर्छ है, यो आइटेमहरू जान्छ भनेर चाहिँ कल प्रिमियम आफ्टर ट्याक्स। ल कल प्रिमियम आफ्टर ट्याक्स भनेर लेखिराखौँ। सबभन्दा पहिले कति प्रिमियम बुझाइरहेको छ त भनेर लगेर पोस्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर कल प्रिमियम क्यालकुलेसन गर्नको लागि फेस भ्यालु अफ ओल्ड भनेर लेखिराख। Okay, face value of old, यो ओल्ड एक्जिस्टिङ जे लेखे पनि हुन्छ है। मल्टिप्लाई कल प्रिमियम भनेर लेखिराख, मल्टिप्लाई कल प्रिमियम। अब यो कल प्रिमियम क्वेसनले प्रोभाइड गरेकै हुन्छ। ओके, कल प्रिमियम भनेर लेख। ओके, अनि आफ्टर ट्याक्स भनेको छ नि त, आफ्टर ट्याक्स भन्यो भने 1 माइनस टी भनेर गर्ने। ल योबाट जुन अमाउन्ट आउँछ त्यो अमाउन्टलाई लगेर पोस्ट गर्नुपर्छ। र यो क्यालकुलेसन गर्दाखेरि जुन यो मैले फर्मुलाको पार्ट लेखेको छु नि पार्टिकुलर्स भन्दा तल हेर न, FV of old multiply call premium 1 minus T भनेर हो, यो देखाउनै पर्छ है, यो नदेखाएसम्म त्यो फुल मार्क्स आउँदैन नि। अनि क्यालकुलेसन पनि यहीँ भित्रै सो गर्ने हो, तिमीले कहीँ बाहिर गरेर यहाँ ल्याएर पोस्ट गर्ने होइन। एफभी अफ ओल्ड भनेको मतलब पुरानो पैसा कति हो कम्पनीसँग? 10 लाख हो क्या है। कम्पनीले 10 लाख फन्ड रेज गरिरहेको थियो। अनि कल प्रिमियम भनेको 10% पेमेन्ट गर्ने भनेको 0.10, अनि 1 माइनस टी भनेको ल सपोज ट्याक्स रेट 40% छ भने 1 माइनस 0.40 भनेर गर्ने। योबाट जुन अमाउन्ट आउँछ त्यो अमाउन्टलाई बल्ल लगेर यहाँ पोस्ट गर्नुपर्छ है। कति अमाउन्ट आउँछ यसो क्यालकुलेटर थिच्दै लगेर पोस्ट गरौँ। त्यहाँनिर 10 लाख भनेर थियो, 10 लाख मल्टिप्लाई 0.10 गर, त्यो गर्दाखेरि 1 लाख आयो। 1 लाख मल्टिप्लाई 0.60 गर्दाखेरि 60,000 भनेर आउने रहेछ। हो, यो 60,000 चाहिँ यहाँ यो अमाउन्टवाला पार्टमा लगेर पोस्ट गर्ने है त। यति हो, अरू केही पनि होइन। सुरुवातमा लगेर यो पोस्ट गर्नु पर्यो। अनि त्यो सँगसँगै अर्को हेर त, माथिको टाइमलाइनमा मैले के भनेको थिएँ, कम्पनीले नयाँ फन्ड रेज गर्न जाने बेलामा कस्ट लाग्छ क्या, फ्लटेसन कस्ट हो। त्यो फ्लटेसन कस्टलाई लगेर पोस्ट गर्नुपर्छ अर्कोमा। यहाँनिर फ्लटेसन कस्ट भनेर लेखिराख। अब फ्लटेसन कस्ट भनेर लेख्नु है। फ्लटेसन कस्ट हेर न, 5 वर्षको अन्तिममा गएर कम्पनीले नयाँ बोन्ड इस्यु गर्दैछ भने त्यहाँनिर 50,000 भनेर फ्लटेसन कस्ट लागेको छ क्या। त्यो पनि त कम्पनीको लागि आउटले हो नि त। यो 50,000लाई पनि लेखिराख र यो आउटले हो है, आउटलेलाई यो ब्राकेटभित्र लेखिराख। यो नेगेटिभ अमाउन्ट हो नि त, नेगेटिभ अमाउन्टलाई यहाँनिर ब्राकेटभित्र पोस्ट गर्ने। अब ध्यान दिनुपर्ने पार्ट भनेको केही स्टेप तल, कति स्टेप छोड भन्दाखेरि 8-10 लाइन छोड अनि तल यहाँनिर नोट भनेर लेखिराख्ने है। अब यो बुझ्नु पर्यो, flotation cost can be amortized भनेर लेख। Flotation cost can be amortized over a period भनेर लेख है। Can be amortized over a period भनेर लेखिराख्नु। मैले यहाँ अमोर्टाइज्डसम्म लेखिदिएँ, ओभर अ पिरियड भनेर लेख्ने। अब यसको मतलब बुझ्नुपर्छ, यही अनुसार माथि लगेर हामीले एडजस्ट गर्नुपर्छ है। यो 8-10 लाइन तल यो नोट भनेर लेखिराख्ने। Flotation cost can be amortized भन्नुको मतलब यहाँनिर हेर त, फ्लटेसन कस्ट कति लागेको छ अहिले? 50,000 लागेको छ क्या है। पुरानोमा पनि 50,000 लागेको थियो, नयाँमा पनि 50,000 लागेको थियो। अब पहिला सुरु मैले यो ओल्डको केस गरेँ, यो भन्न खोजेको मतलब के हो है? Flotation cost can be amortized भन्नुको मतलब के हो? यो फ्लटेसन कस्ट जुन 50,000 छ नि, आज लागेको खर्च हो, यसलाई अकाउन्टिङ स्टेटमेन्ट प्रिपेयर गर्दाखेरि अरू अकाउन्टिङ टेबलमा लगेर सो गर्दाखेरि भनेको मतलब तिमीले इन्कम स्टेटमेन्ट प्रिपेयर गरिरहेको हुन्छौ, ब्यालेन्स सिट प्रिपेयर गर्नुपर्ने हुन्छ, क्यास आउटफ्लो क्यालकुलेसन गर्नुपर्ने हुन्छ, क्यास इन्फ्लो स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ नि। हो, त्यो स्टेटमेन्ट बनाउँदाखेरि यो 50,000 जुन आज खर्च लागिरहेको छ, यो आज लागेको खर्च 25 वर्षको लागि लागेको हो क्या है। हेर न, 50,000 खर्च गरेर तिमीले 25 वर्षको लागि फन्ड रेज गरिरहेको हो नि त। त्यसो भए यो 50,000 भनेको 25 वर्षको लागि लागिरहेको खर्च हो। यो 50,000लाई तिमीले 25 वर्षसम्म वर्षै पछि माइनस गर्न पाउँछौ क्या। भनेको 50,000 वर्षै पछि माइनस गर्ने होइन, 50,000 मध्येको एक वर्षमा चाहिँ कति कस्ट लाग्नेवाला छ, 50,000 डिभाइडेड बाई 25 गरिसकेपछि एक वर्षमा चाहिँ कति खर्च लागिरहेको छ भनेर तिमीले क्यालकुलेसन गर्न सक्छौ नि त। हो, त्यसलाई चाहिँ हामी अमोर्टाइजेसन भनेर भन्छौँ। ध्यान दिने है, 50,000 जुन टोटल खर्च लागिरहेको छ, यो टोटल खर्चलाई ओभर अ पिरियड हामीले अमोर्टाइज्ड गर्न पाउँछौँ है। अमोर्टाइज्ड गर्ने भनेको वर्षै पछि चाहिँ कति खर्च लागिरहेको छ भनेर क्यालकुलेसन गर्ने हो क्या। जस्ट लाइक यहाँनिर 50,000 भनेको यो 25 वर्षको लागि लागेको खर्च हो, डिभाइडेड बाई 25 गर्यो भने योबाट जुन 2000 भनेर क्यालकुलेसन हुन्छ, यो 2000 भनेको एक वर्षको लागि फर्स्ट इयरमा कम्पनीले 2000 माइनस गर्न पाउँछ, 2000 मात्र माइनस गर्ने हो। अनि अर्को वर्ष गएर फेरि 50,000 डिभाइडेड बाई 25,000 गर्दाखेरि जुन यो हो, डिभाइडेड बाई 25 गर्दाखेरि जुन यो 2000 भनेर क्यालकुलेसन हुन्छ, फेरि अर्को वर्ष सेकेन्ड इयरमा गएर यो 2000 रेड्युस गर्न पाउँछ, माइनस गर्न पाउँछ। भनेको मतलब वर्षै पछि 2000 2000लाई अमोर्टाइज्ड गर्न पाउँछ भनेको हो क्या। अमोर्टाइज भन्नुको मतलब यसलाई चाहिँ सेग्रिगेट गर्न पाउँछ, वर्षै पछि टुक्रा टुक्रा गरेर पोस्ट गर्न पाउँछ भन्न खोजेको। यी कम्पनीले 25 वर्षसम्म वर्षै पछि यसरी माइनस गर्न पाउँछ जुन त्यो अकाउन्टिङ स्टेटमेन्ट प्रिपेयर गरिरहेको हुन्छ त्यसमा है। र अब यो फ्लटेसन कस्ट जुन वर्षै पछि 2000 2000 लागिरहेको छ नि, हो यो 2000 2000 वर्षै पछि लागिरहेको खर्चमा चाहिँ ट्याक्स सेभिङ हुन्छ क्या है। भनेको यो भनेको फ्लटेसन कस्ट हो। फ्लटेसन कस्ट भनेको कम्पनीको लागि खर्च हो। ओके, कहीँ कतै कम्पनीलाई लस भइरहेको छ, कहीँ कतै कम्पनीको एक्सपेन्डिचर छ भने त्यो एक्सपेन्डिचरमा है, बोन्डसँग रिलेटेड एक्सपेन्डिचरमा कम्पनीको लागि ट्याक्स सेभ भइरहेको हुन्छ।
त्यो ट्याक्स सेभलाई चाहिँ लगेर हामीले माथि पोस्ट गर्न पाउँछौँ। ध्यान दिने। अब त्यसो भए हेर त, यो 50,000 वर्षै पछि सेग्रिगेट गर्दाखेरि, वर्षै पछि छुट्याउँदाखेरि 2,000 2,000 भनेर सेग्रिगेट हुने रहेछ। ओके, अब 2,000 2,000मा वर्षै पछि फेरि त्यसमा ट्याक्स सेभ भइरहेको हुन्छ। कति ट्याक्स सेभ भइरहेको छ भनेर वर्षै पछि ट्याक्सलाई एडजस्ट गर्ने हो है। हामीले उतापट्टि पढेको छौँ क्या, लिज फाइनेन्सिङमा वर्षै पछि ट्याक्स सेभ गर्दाखेरि कसरी गर्ने भनेर अलिअलि डिस्कस गरेको थियौँ। हो, त्यस्तै गरेर वर्षै पछि कम्पनीको लागि ट्याक्स सेभ हुनेवाला थियो, बट कम्पनीले यो पुरानो जुन 50,000वाला बोन्ड छ त्यो 50,000वाला बोन्डलाई 5 वर्षको अन्तिममा गएर रिपेड गरिदिएको हो क्या। त्यसो भए बाँकी भएको 20 वर्षमा जुन ट्याक्स सेभ हुनेवाला थियो त्यो ट्याक्स सेभ गर्न पाउँदैन क्या कम्पनीले है। हो, त्यो अमाउन्टलाई चाहिँ हामीले यहाँ लगेर पोस्ट गर्नुपर्ने हुन्छ। ओके, मैले के भन्दैछु एकछिन बुझौँ। भनेको मतलब यहाँनिर लेखिराख, पहिला सुरु त एड भनेर लेख है, त्यो भनेको एड भनेर लेखिराख। ओके, माथि जुन पनि अमाउन्ट छ नि दुईवटा अमाउन्ट, त्यो दुईवटा अमाउन्ट भनेको नेगेटिभ आउटले हो क्या, त्यही भएर त्यसलाई हामीले नेगेटिभमा पोस्ट गरेको छौँ। अब यहाँनिर चाहिँ ट्याक्स सेभिङलाई लगेर पोस्ट गर्न लागिरहेको हो नि त, कति ट्याक्स सेभ भइरहेको थियो भनेर लगेर पोस्ट गर्न लागेको। त्यसो भए यहाँनिर लगेर पोस्ट गर, ट्याक्स सेभिङ अन अनअमोर्टाइज भनेर लेख, tax saving on unamortized flotation cost on old issue। यहाँनिर त्यो वर्ड चाहिँ ध्यान दिने ल, tax saving on unamortized flotation cost भनेको छ, भनेको अमोर्टाइज हुनको लागि बाँकी भएकोवाला फ्लटेसन कस्टमा ट्याक्स सेभिङ कति हुनेवाला थियो, हो त्यो ट्याक्स सेभिङलाई चाहिँ लगेर पोस्ट गर्ने हो। माथिको त्यो टाइमलाइन ध्यान दिने है। 25 वर्षको लागि कम्पनीले पुरानो बोन्ड इस्यु गरेको थियो, 5 वर्षमा गएर उसले रिडिम गरिदियो, कल गरिदियो है। अब 5 वर्षसम्म त कम्पनीले वर्षै पछि यसमा लागेको फ्लटेसन कस्टलाई एडजस्ट गर्दै गइरहेको थियो क्या। अघि भर्खर मैले नोटमा लेखाइदिएको छु, यसलाई अमोर्टाइज गर्न मिल्छ क्या वर्षै पछि। त्यही भएर अब त्यो बोन्डबाट कम्पनीले जुन फन्ड रेज गरेको थियो त्यो फन्ड 5 वर्षसम्म युज गरिसक्यो भने कम्पनीले 5 वर्षसम्म अमोर्टाइज पनि गरिसक्यो क्या फ्लटेसन कस्टलाई। अब अझै 20 वर्ष त त्यो जुन 50,000 कस्ट लागेको थियो त्यो 50,000 कस्ट मध्येको 20 वर्षको अमाउन्ट त बाँकी नै छ नि, हो त्यो 20 वर्षको अमाउन्टलाई चाहिँ हामी अनअमोर्टाइज्ड फ्लटेसन कस्ट भनेर भन्छौँ क्या है। र त्यो अनअमोर्टाइज्ड फ्लटेसन कस्टमा चाहिँ कति ट्याक्स सेभ हुनेवाला थियो त्यो ट्याक्स सेभिङ चाहिँ कम्पनीको लागि इन्कम हुन्छ। त्यही भएर त्यसलाई चाहिँ यहाँ लगेर पोस्ट गर्नुपर्छ, tax saving on unamortized flotation cost on old issue भनेर। अब त्यसको लागि फेरि यहाँनिर एउटा फर्मुला जस्तो पार्ट लेखिराख्ने। ओके, यहाँनिर tax saving on unamortized flotation कस्टमा flotation cost on old issue भनेर लेख, फ्लटेसन कस्ट अन ओल्ड अनि डिभाइडेड बाई लाइफ भनेर लेखिराख। यो पुरानो हो है, फ्लटेसन कस्ट अन ओल्ड भन्ने बित्तिकै पुरानो बोन्डको लाइफ कति वर्ष थियो त। अब यहाँनिर हेर त, flotation cost on old issue भनेको 50,000 थियो है, अनि डिभाइडेड बाई लाइफ भनेको 25 इयर्स, 25 वर्षसम्मको लागि इस्यु भएको थियो नि त, 25 वर्षले डिभाइड गर्ने। अब यो भनेको 25 वर्ष हो क्या भर्खरै है, सरी 25 वर्षले डिभाइड गरियो क्या, 25 वर्षले डिभाइड गरिसकेपछि एक वर्षको फ्लटेसन कस्ट कति हो त भनेर तिमीले क्यालकुलेसन गर्यौ है। अब यहाँनिर tax saving on unamortized flotation cost भनेको 20 वर्षको कस्ट कति बाँकी छ त भनेर चेक गर्न जान लाग्यो हो नि त। हो, त्यसो भए मल्टिप्लाई रिमेनिङ लाइफ भनेर लेख है, मल्टिप्लाई रिमेनिङ लाइफ। यहाँ flotation cost on old issue divided by life गरेपछि एक वर्षको कस्ट आयो, अनि मल्टिप्लाई रिमेनिङ लाइफ गरिसकेपछि बाँकी भएको 20 वर्षको कस्ट चाहिँ कति बाँकी थियो त भनेर क्यालकुलेसन भयो, अनि यसलाई मल्टिप्लाई टी भनेर गर्ने, योबाट tax saving on unamortized flotation cost on old issue भनेर क्यालकुलेसन हुन्छ। ए रिमेनिङ लाइफ भनेको मल्टिप्लाई 20 अनि मल्टिप्लाई ट्याक्स भनेको 40% छ, ल 0.40ले मल्टिप्लाई गरेर tax saving on unamortized flotation cost on old issue भनेर क्यालकुलेसन हुन्छ है। ल यहाँसम्म भयो भन्ने लाग्यो। यो तिनवटा आइटम चाहिँ सम्झिराख्ने है, मोस्ट अफ the time लगेर पोस्ट गर्नुपर्ने भनेको यही हो। यो सिरियल्ली गर्नै पर्छ है। कल प्रिमियम आफ्टर ट्याक्स यो नम्बर 1मै हुनु पर्यो, अनि अर्कोमा फ्लटेसन कस्ट नम्बर 2मा हुनुपर्छ, र जुन अमोर्टाइज हुनको लागि बाँकी भएको अमाउन्ट छ, अनअमोर्टाइज अमाउन्ट छ, त्यसमा ट्याक्स सेभिङ हुनेवाला थियो, त्यो ट्याक्स सेभिङलाई तिमीले लगेर यहाँ थर्डमा पोस्ट गर्नुपर्ने हुन्छ, त्यसलाई एड गर्छौँ because that is tax saving है।
यहाँसम्म भयो भन्ने लाग्यो। र अब फेरि अर्को पार्ट बुझ्नुपर्छ है। यो अर्को पार्टलाई यो नोटको तल लेखे पनि हुन्छ है। मैले यो टाइमलाइन बनाएरै बुझाएँ, एकैछिन यहाँनिर ध्यान दिएँ है। कम्पनीले हेर न 25 वर्षको लागि पुरानो बोन्ड इस्यु गरेको है, 5 वर्षमा गएर कम्पनीले नयाँ बोन्ड इस्यु गर्छु भनेर भन्यो। यहाँनिर मैले 25 इयर्स भनेर लेखिदिएँ, 25 इयर्स। 5 वर्षमा गएर कम्पनीले नयाँ बोन्ड इस्यु गर्न लागेको पुरानो बोन्डलाई कल गरेर अरू पुरानो बोन्ड होल्डरको पैसालाई रिडिम गरेर मैले यहाँ 5 वर्षलाई यहाँ ब्लू पेनले ड्र गरेँ 5 इयर्स भनेर। अब यहाँनिर एकैछिन ध्यान दिउँ है त। कम्पनीले 5 वर्षमा गएर फन्ड रेज गर्ने भनेर त भन्यो, बट ठ्याक्कै 5 वर्षमै गएर कम्पनीले फन्ड रेज नगरे पनि हुनसक्छ है। अब कम्पनीले फन्ड रेज 5 वर्षबाट सुरु गर्यो है गर्न चाहिँ, बट त्यो प्रोसेसिङको लागि पनि त केही महिना लाग्छ नि त। भनेको मतलब 5 वर्षमा गएर ठ्याक्कै यो 5 वर्षमा गएर कम्पनीले मार्केटमा बोन्ड इस्यु गर्यो। अब बोन्ड इस्यु गरेर है त्यसलाई अलोट गर्न पर्यो। ओके, अलोट गरिसकेपछि सबै काम सेटल गर्नको लागि पनि त कम्पनीलाई त्यहाँ केही टाइम लागिरहेको हुनसक्छ नि त है। त्यो पिरियडलाई चाहिँ हामी ओभरल्यापिङ पिरियड भनेर भन्छौँ। भनेको मतलब 5 वर्षमा गएर कम्पनीले बोन्ड इस्यु गर्यो, ओके क्या है, 5 वर्षमै गएर ठ्याक्कै कम्पनीले पुरानो बोन्ड जुन पुरानो बोन्ड होल्डरको पैसा छ त्यो पैसालाई रिपेड गरिसकेको छैन है। यहाँनिर 5 इयर्स एकैछिन ल, यहाँनिर 5 इयर्स 3 मन्थ्स भयो। 5 इयर्स मैले यहाँ 3 मन्थ्स लेखेको है, त्यो यामको मतलब 5 इयर्स 3 मन्थ भनेर भयो। यो 5 इयर्स 3 मन्थसम्म कम्पनीसँग पुरानो पैसा पनि छ अनि कम्पनीले नयाँ फन्ड पनि रेज गरिसक्यो। यहाँनिर एकैछिन ध्यान दिने ल, यो काम चाहिँ सबसे क्रिटिकल पार्ट यही हो, सबसे कम्प्लिकेटेड पार्ट यही हो। भनेको मतलब यहाँनिर 5 वर्ष क्रस भइसकेपछि र अर्को 3 महिनासम्म चाहिँ के छ, कम्पनीसँग पुरानो पैसा पनि छ है, अनि कम्पनीले जुन नयाँ बोन्ड इस्यु गरेको थियो त्यो नयाँ बोन्डवाला पैसा पनि आइसक्यो। त्यसो भए यो जुन 3 महिनाको पिरियड हुन्छ त्यो 3 महिनाको पिरियडलाई चाहिँ हामी ओभरल्यापिङ पिरियड भनेर भन्छौँ क्या। कम्पनीले पुरानो बोन्ड होल्डरलाई पनि इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ अनि कम्पनीले नयाँ फन्ड पनि रेज गरिसक्यो क्या त्यो पिरियडमा चाहिँ हो। त्यो पिरियडमा अब फेरि नयाँ बोन्ड होल्डरको इन्ट्रेस्ट पनि पेमेन्ट गर्नुपर्छ हो। त्यो पिरियडलाई चाहिँ कम्पनीसँग पुरानो पैसा पनि छ, कम्पनीसँग नयाँ बोन्ड होल्डरको पैसा पनि छ भने त्यो दुवै वाला फन्ड भएको पिरियडलाई चाहिँ हामी ओभरल्यापिङ पिरियड भनेर भन्छौँ। र त्यो ओभरल्यापिङ पिरियडमा जुन कम्पनीले इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ पुरानो बोन्ड होल्डरलाई, त्योलाई चाहिँ हामी क्यास आउटलेमा लगेर एडजस्ट गर्छौँ। कुरा बुझ्नु पर्यो। 5 वर्षमा गएर कम्पनीले बोन्ड इस्यु गर्यो, बट कम्पनीले पुरानो बोन्ड होल्डरको पैसा फिर्ता गरेर भ्याइसकेको छैन, कम्पनीले पुरानो बोन्ड होल्डरको अझै पैसा राखिरहेको छ है। अझै 5 वर्ष क्रस भएर 3 महिना अझै पुरानो बोन्ड होल्डरको पैसा पेमेन्ट गर्नको लागि बाँकी नै छ, रिडिम गर्नको लागि बाँकी नै छ भने कम्पनीसँग जुन त्यो पुरानो बोन्ड होल्डरको पैसा पनि आइसकेको, पुरानो बोन्ड होल्डरको पैसा पनि छँदै भएको कन्डिसन र नयाँ बोन्ड होल्डरको पैसा पनि आइसकेको कन्डिसन जुन पिरियड छ त्यसलाई चाहिँ हामी ओभरल्याप पिरियड भनेर भन्छौँ है। त्यो ओभरल्याप पिरियडमा कम्पनीले पुरानो बोन्ड होल्डरलाई पनि इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ, नयाँ बोन्ड होल्डरलाई पनि इन्ट्रेस्ट पेमेन्ट गरेको हुनुपर्छ क्या हो। त्यो जुन पुरानो बोन्ड होल्डरलाई पेमेन्ट गरिरहेको इन्ट्रेस्ट छ त्यसलाई चाहिँ हामीले यहीँ लगेर एडजस्ट गर्छौँ। I think यसमा यो टेबलमा तिमीसँग स्पेस छ भन्ने लाग्छ है। पार्टिकुलर्समा लेखिराख net interest after tax for a overlapping period भनेर पोस्ट गर्नुपर्छ पार्टिकुलर्समा फोर्थ पोइन्टमा है। यहाँनिर लेखिराख नेट इन्ट्रेस्ट आफ्टर ट्याक्स भनेर लेखिराख, net interest after tax, net interest after tax for a overlapping period, after tax भनेर लेख for a overlapping period. Overlapping period भनेको त्यो पुरानो बोन्ड होल्डरको पैसा पनि छँदैछ, नयाँ बोन्ड होल्डरबाट पनि फन्ड रेज गरिसकेको छ क्या हो। त्यो पिरियडलाई चाहिँ हामी ओभरल्यापिङ पिरियड भनेर भन्छौँ। यो बुझ्ने ल, net interest after tax for a overlapping period. र 15 मार्क्सवाला क्वेसन आयो भने चाहिँ यो ओभरल्यापिङवाला केस आउँछ नै आउँछ है। 5 मार्क्सको लागि आयो भने चाहिँ यो नआउन सक्छ, बट यो 15 मार्क्सको लागि आयो भने यो क्वेसन सोध्छ नै। ल, ओभरल्यापिङ पिरियड यसको लागि पनि यहाँनिर केस लेखिराख, face value of old issue है, face value of old issue भनेर लेख है, पुरानो को त्यो फेस भ्यालु कति छ, अनि multiply coupon of old issue भनेर लेख, कुपन अफ ओल्ड भनेर लेख, कुपन अफ ओल्ड। अब यो face value of old issue multiply coupon of old गर्यो भने त एक वर्षको कुपन आउँछ नि त। एक वर्ष ओभरल्यापिङ पिरियड हुँदैन क्या, त्यो एक महिना 3 महिना भनेर भनेको हुन्छ क्वेसनले नै। त्यसको लागि अब यहाँनिर ओभरल्यापिङ पिरियड भनेर लेखिराख है। ओभरल्यापिङ पिरियड यो लेख्दै जाऊ ल, ओभरल्यापिङ पिरियड भनेर गर, ओभरल्यापिङ पिरियड डिभाइडेड बाई यहाँ इयर भनेर गर है। Overlapping period divided by a year भनेर गर। ल, यति गरिसकेपछि यहाँबाट पहिला सुरु त ओभरल्यापिङ पिरियडको लागि कति इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने भनेर क्यालकुलेसन भयो। अनि योबाट वान माइनस टी गर्ने, because त्यहाँनिर आफ्टर ट्याक्स भनेर छ नि त है। यति गरिसकेपछि तिमीले बल्ल यो अमाउन्टलाई अमाउन्टवाला कोलुममा लगेर पोस्ट गर्न सक्छौ। यो काम चाहिँ बुझ्नुपर्छ। मोस्ट इम्पोर्टेन्ट पार्ट भनेको यही हो है। ओभरल्यापिङ पिरियडमा कहीँ कतै, सरी, कहीँ कतै ओभरल्यापिङ पिरियड भनेको छ भने त्यो ओभरल्याप पिरियडमा चाहिँ पुरानो बोन्ड होल्डरको जुन पैसा छ त्यसमा चाहिँ अझै पनि कम्पनीले कुपन पेमेन्ट गरिरहेको हुनुपर्छ क्या। हो, त्यसो भए कति पेमेन्ट गर्दैछ त कुपन, हो त्यसलाई आइसिओमा लगेर एडजस्ट गरेको हुनुपर्छ। यति गरिसकेपछि बल्ल हामीले यो पनि यसलाई पनि नेगेटिभमै लगेर पोस्ट गर्ने हो है। ल, यति गरिसकेपछि यहाँबाट टोटल आइसिओ भनेर क्यालकुलेसन हुन्छ। टोटल आइसिओ र स्टेप वानको काम सकिन्छ। यति काम चाहिँ बुझिराखौँ है। I think यहाँसम्म भयो भन्ने लाग्यो। र अब यति भइसकेपछि स्टेप टूमा जानुपर्छ है। स्टेप टू भनेर लेखिराख। स्टेप टूमा एनुअल क्यास फ्लो कति हुँदैछ त भनेर क्यालकुलेसन गर्नुपर्छ। एनुअल क्यास फ्लो भनेर लेख भनेको कम्पनीलाई वर्षै पछि एनुअल सेभिङ चाहिँ कति हुनेवाला छ त है। नयाँ जुन बोन्ड छ नि 20 वर्षको लागि कम्पनीले जुन नयाँ बोन्ड इस्यु गर्न लागेको छ, हो त्यो नयाँ बोन्ड इस्यु गर्यो भने चाहिँ कम्पनीलाई वर्षै पछि एनुअल सेभिङ कति हुनेवाला छ भनेर क्यालकुलेसन गर्ने हो। वर्षै पछिको सेभिङ क्यालकुलेसन गर्नतिर लागौँ है। यसमा पनि एकापट्टि पार्टिकुलर्स भनेर लेखिराख अनि अर्कोमा अमाउन्ट भनेर लेखिराख। यो चाहिँ तिम्रो लागि इन्कम हो है। यो पार्टिकुलर्स, अर्कोमा अमाउन्ट भनेर लेखिराख। यो जुन स्टेप टूमा क्यालकुलेसन गर्छौँ यो सब, यो चाहिँ हामीले वर्षै पछि कम्पनीलाई कति इन्कम हुनेवाला छ र कति क्यास इन्फ्लो हुनेवाला छ भनेर क्यालकुलेसन गर्ने। हेर त, नयाँ बोन्ड इस्यु गर्न गयो भने सबैभन्दा पहिले कम्पनीलाई के भइरहेको छ अरू कहाँबाट इन्कम भइरहेको छ त्यहाँनिर कम इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ क्या। पहिलाको बोन्डमा 15% इन्ट्रेस्ट पेमेन्ट गर्नु पर्थ्यो, नयाँ बोन्डमा अब 10% इन्ट्रेस्ट पेमेन्ट गरे हुन्छ नि त। भनेको मतलब त्यहाँनिर कम्पनीलाई इन्ट्रेस्ट सेभ भइरहेको छ। वर्षै पछि 5% इन्ट्रेस्ट कम्पनीलाई सेभ भइरहेको हो है। पहिला सुरु त्यसलाई लगेर पोस्ट गर्नुपर्छ, आफ्टर ट्याक्स इन्ट्रेस्ट सेभिङ भनेर पोस्ट गर्ने हो है। आफ्टर ट्याक्स कुपन सेभिङ लेखे पनि हुन्छ, इन्ट्रेस्ट सेभिङ लेखे पनि हुन्छ। ल, मैले चाहिँ यहाँ इन्ट्रेस्ट सेभिङ भनेर लेखिदिएँ। आफ्टर ट्याक्स इन्ट्रेस्ट सेभिङ, इन्ट्रेस्टको कुरा आउने बित्तिकै त्यहाँ आफ्टर ट्याक्स गर्नै पर्छ है। यहाँ बोन्डको केसमा इन्ट्रेस्टको कुरा आउने बित्तिकै त्यो जहिले पनि आफ्टर ट्याक्स हुन्छ नै। त्यसो भए आफ्टर ट्याक्स इन्ट्रेस्ट सेभिङ भनेर लेखिराख। अब त्यसको लागि पहिला सुरु त ओल्ड कुपन है, अनि माइनस ओल्ड कुपन भनेर गर, माइनस न्यू कुपन है। पहिला 15% तिर्नु पर्थ्यो, अब नयाँ कुपन 10% तिर्नुपर्छ। त्यो भनेको 15 माइनस 10% गर्ने, ओके। अनि मल्टिप्लाई फेस भ्यालु भनेर गर्ने हो। यो गरिसकेपछि कति सेभ भइरहेको छ भनेर क्यालकुलेसन हुन्छ। एफबी अफ न्यू भनेर लेख, अनि यति गरेर जुन अमाउन्ट आउँछ त्यसलाई 1 माइनस टी भन्ने र अमाउन्टवाला कोलुममा लगेर पोस्ट गर्ने हो है त। ल, यति चाहिँ आफ्टर ट्याक्स भन्यो भने 1 माइनस टी गर्ने हो क्या। ट्याक्स सेभिङ भन्यो भने त्यहाँनिर मल्टिप्लाई टी भनेर गर्ने है। यो भयो पहिला सुरु त आफ्टर ट्याक्स इन्ट्रेस्ट सेभिङ। अब अघि मैले के भनेको थिएँ, माथि त्यत्रो कहानी बताएको हो क्या। जुन फ्लटेसन कस्ट आज 50,000 लागिरहेको छ, त्यो 50,000 वर्षै पछि अमोर्टाइज्ड गर्न मिल्छ, भनेको वर्षै पछि त्यसलाई छुट्याउन मिल्छ, सेग्रिगेट गर्न मिल्छ। वर्षै पछि चाहिँ कति कति कस्ट लाग्ने हो भनेर त्यसलाई सेग्रिगेट गर्न मिल्छ। र वर्षै पछि जुन अमाउन्ट सेग्रिगेसन भएको छ त्यसमा कति ट्याक्स सेभ भइरहेको हो त, त्यो ट्याक्स सेभिङलाई चाहिँ वर्षै पछि एडजस्ट गर्दै लिएर जान पाइन्छ भनेको थिएँ। त्यसो भए वर्षै पछि कति ट्याक्स सेभिङ भइरहेको छ त त्यसलाई लगेर पोस्ट गर्ने हो। यहाँनिर लगेर पोस्ट गर है, tax saving on new issue भनेर लेख है, tax saving on new issue है, tax saving on new issue यहाँनिर लेखिराख, tax saving on new issue. अझै कन्फ्युज होइन्छ भने चाहिँ यहाँनिर लास्टमा गएर एनुअल भनेर लेखिराख है, annual tax saving on new issue. जुन नयाँ कम्पनीले बोन्ड इस्यु गरिरहेको छ त्यो बोन्डमा जुन फ्लटेसन कस्ट इन्कर भइरहेको छ नि है, त्यो फ्लटेसन कस्टमा चाहिँ कति ट्याक्स सेभ हुनेवाला छ भनेर पोस्ट गर्न लागेको tax saving on new issue.
Tax saving on flotation cost on new issue चाहिँ लेखौँ न है, यसलाई अलिकति मिलाउँ। Tax saving on flotation cost लेख अनि अन न्यू इस्यु भनेर चाहिँ लेख न है, अन न्यू इस्यु भनेर लेख्नु। जुन फ्लोटेसन कस्ट छ त्यो फ्लोटेसन कस्टमा जुन ट्याक्स सेभिङ हुनेवाला छ त्यो ट्याक्स सेभिङलाई चाहिँ यहाँ लगेर पोस्ट गर्ने हो। अब यसको लागि यहाँनिर पहिला सुरु त फ्लोटेसन कस्ट भनेर गर, फ्लोटेसन कस्ट अन न्यू, ध्यान दिने है, त्यहाँनिर ल्याङ्ग्वेज ध्यान दिनु पर्यो। Tax saving on flotation cost on new issue भनेको छ क्या। त्यसो भए न्यू इस्युमा चाहिँ वर्षै पछि ट्याक्स सेभिङ कति हुनेवाला छ भनेर गर्न लागेको। त्यसो भए flotation cost on new divided by life of new, 20 वर्ष हो है, त्यहाँनिर लाइफ अफ न्यू बोन्ड त 20 वर्ष हो नि त। अनि मल्टिप्लाई यो गरिसकेपछि यहाँबाट एक वर्षको लागि कति हो भनेर, एक वर्षको फ्लोटेसन कस्ट कति हो भनेर क्यालकुलेसन हुन्छ। अनि ट्याक्स सेभिङ भनेको छ भने मल्टिप्लाई टी भनेर गर्ने, ल यसलाई लगेर पोस्ट गर्नु पर्यो है। Tax saving on flotation cost on new issue यो पनि भयो। र अब फ्लोटेसन कस्ट नयाँ बोन्डमा पनि छ, पुरानो बोन्डमा पनि छ क्या। नयाँ बोन्ड युज गरे पनि त्यहाँ ट्याक्स सेभिङ हुन्छ, पुरानो बोन्ड युज गरिरहेको भए पनि त त्यहाँ वर्षै पछि ट्याक्स सेभिङ हुन्थ्यो। त्यसो भए पुरानो बोन्डमा चाहिँ कति ट्याक्स सेभ हुनेवाला थियो त्यसलाई चाहिँ हामीले फेरि यहाँ लगेर लेस भनेर गर्नुपर्छ। वर्षै पछि पुरानो बोन्डमा पनि ट्याक्स सेभिङ हुन्छ, नयाँ बोन्ड इस्यु गरे पनि ट्याक्स सेभिङ हुन्छ क्या। त्यसो भए पुरानो बोन्डै युज गरिरहेको भए पनि त एनी how कम्पनीलाई ट्याक्स सेभ त हुने रहेछ हो। त्यो पुरानो बोन्डबाट जति ट्याक्स सेभ हुनेवाला थियो त्यसलाई चाहिँ यहाँ लेस भनेर गर्नुपर्छ। लेखिरहेको tax saving on flotation cost on old issue है, tax saving on flotation cost भनेर लेख, त्यसलाई मैले एफसी लेखिदिएँ, अन ओल्ड इस्यु भनेर लेख। पुरानो बोन्ड युज गरे पनि त्यहाँ ट्याक्स सेभिङ हुनेवाला थियो क्या। त्यसो भए पुरानो बोन्डबाट चाहिँ कति ट्याक्स सेभ हुनेवाला थियो हो त्यसलाई चाहिँ लेस गरिदिनुपर्छ। यहाँनिर लेखिराख flotation cost on old issue भनेर लेख, on old issue divided by यहाँनिर ओल्ड फ्लोटेसन कस्ट आएको छ भने लाइफ पनि ओल्डै हो है, अनि मल्टिप्लाई टी भनेर गर्ने, योबाट जुन अमाउन्ट आउँछ त्यसलाई यहाँ लगेर पोस्ट गरिदिने। ल यसलाई चाहिँ लेस गर्नुपर्छ, लेस गर्नुपर्ने अमाउन्ट अर त्यो नेगेटिभवाला अमाउन्टलाई चाहिँ हामीले नेगेटिभ अर ब्राकेटमा लेख्छौँ। यति गरिसकेपछि एनुअल क्यास फ्लो भनेर क्यालकुलेसन हुन्छ। एनुअल क्यास फ्लो भनेर लेख है, वर्षै पछि कति क्यास फ्लो हुनेवाला छ र वर्षै पछि कति सेभ हुनेवाला छ भनेर क्यालकुलेसन हुन्छ। यति भइसकेपछि बल्ल तिमी स्टेप थ्रीमा जान सक्छौ। अब एनपिभी क्यालकुलेसन गर्ने है, स्टेप थ्रीमा एनपिभी क्यालकुलेसन भनेर गर अनि फाइनल डिसिजन गरिदिने है। एनपिभी क्यालकुलेसन, एनपिभी क्यालकुलेसनको लागि यहाँनिर पिभी अफ क्यास इन्फ्लो भनेर लेखिराख, यो त गरेको छ क्या, अब आउँछ पिभी अफ क्यास इन्फ्लो भनेर लेखिराख्नु, PV of cash inflow minus ICO भनेर गर्ने हो है। PV of cash inflow minus ICO गरिसकेपछि योबाट एनपिभी क्यालकुलेसन हुन्छ। अब PV of cash inflow calculation गर्नको लागि एनुअल क्यास इन्फ्लो भनेर लेख अर एनुअल क्यास फ्लो भनेर लेख है, एनुअल क्यास फ्लो लेख न ल, एनुअल क्यास फ्लो अनि मल्टिप्लाई पिभिआइएफए भनेर लेख्नु। ओके, पिभिआइएफए अनि त्यसपछि यहाँनिर आई अनि एन भनेर गर्ने, माइनस आइसिओको माइनस आइसिओ भनेर गर्ने। ल यो एनपिभी क्यालकुलेसन भइसकेपछि इफ योबाट पोजिटिभ अमाउन्ट क्यालकुलेसन भइरहेको छ भने यसमा रिफन्डिङ गर्ने भनेर डिसिसन दिनुपर्छ। नेगेटिभ एनपिभी क्यालकुलेसन भइरहेको छ भने रिफन्डिङ गर्न हुँदैन, कम्पनीलाई उल्टै घाटा लाग्छ भनेर डिसिजन दिनुपर्छ। नेगेटिभ आइरहेको छ भने नो रिफन्डिङ भनेर लेखिराख। यति बेला चाहिँ कम्पनीले रिफन्ड गर्न हुँदैन, पुरानै बोन्डलाई चाहिँ युज गर्दै जानुपर्छ भनेर डिसिजन दिने हो। ल यतिसम्म चाहिँ बुझ्नुपर्छ। र यो जुन जुन आइटम छ नि स्टेप 1 र स्टेप 2 मा लगेर पोस्ट गर्नुपर्ने, त्यो चाहिँ सिरियल्ली हुनुपर्छ, त्यो सम्झिनुपर्छ है। यो आइटम लगेर मैले पोस्ट गर्नुपर्छ भनेर। र एउटा न्युमेरिकल इन्डिपेन्डेन्टली प्र्याक्टिस गरिसकेपछि त्यो पोस्ट गर्न पनि आउँछ क्या है, केही पनि गाह्रो छैन, यो एउटा न्युमेरिकल गर्ने बित्तिकै बुझिन्छ। अहिले यहाँ त्यो कन्सेप्चुअल पार्ट डिस्कस गराउँदा चाहिँ के भने के भने हुनसक्छ है। र अब यहाँनिर कहीँ कतै तिमीलाई सर्ट टर्म इन्ट्रेस्ट रेट भनेर प्रोभाइड गरेको हुनसक्छ है, क्वेसनले सर्ट टर्म इन्ट्रेस्ट रेट भनेर कहीँ कतै इन्फर्मेसन प्रोभाइड गरेको छ भने त्यो क्वेसनले इन्भेस्टमेन्ट रेट प्रोभाइड गरिरहेको हो भनेर बुझ्ने। ल सर्ट टर्म यहाँनिर इन्ट्रेस्ट रेट भनेर लेख, कहीँ कतै सर्ट टर्म इन्ट्रेस्ट रेट भनेर क्वेसनले दिएको छ भने that is investment rate भनेर दिइरहेको हो है। इन्भेस्टमेन्ट रेट भनेर लेख अर इन्भेस्टमेन्ट रिटर्न भनेर लेखिए पनि हुन्छ। यो कति बेला युज गर्ने हो भन्दा माथि मैले ओभरल्यापिङ पिरियड भनेको थिएँ नि, हेर त ओभरल्यापिङ पिरियड भन्ने बित्तिकै यहाँ बुझ्नु पर्यो क्या, यो कम्पनीसँग पुरानो पैसा पनि छ, कम्पनीसँग नयाँ बोन्ड होल्डरको पैसा पनि छ क्या। कम्पनीसँग पुरानो 10 लाख पनि छ, है, अनि कम्पनीसँग नयाँ 10 लाख पनि छँदैछ है। यसलाई यो पिरियडलाई चाहिँ हामी ओभरल्यापिङ पिरियड भनेर भन्छौँ है। अघिदेखि त्यही कुरा गर्दै आइरहेको, पुरानो 10 लाख पनि भएको र नयाँ 10 लाख पनि भएकोवाला केसलाई चाहिँ हामी ओभरल्यापिङ पिरियड भन्ने। अनि यो पुरानो 10 लाखलाई पनि 15% इन्ट्रेस्ट तिर्नै पर्छ। अनि यो नयाँ जुन 10 लाख छ त्यो नयाँ 10 लाखलाई पनि कम्पनीले 10% इन्ट्रेस्ट पेमेन्ट गर्नै पर्छ है। यो पिरियडलाई चाहिँ हामी ओभरल्यापिङ पिरियड भनेर भन्ने हो। र अब यो ओभरल्यापिङ पिरियडमा कम्पनीले दुवै पार्टिजलाई 15%, 10% कुपन पेमेन्ट गरिरहँदाखेरि कम्पनीलाई धेरै नै घाटा हुन्छ नि त। अब त्यसो भए कम्पनीले त्यो ओभरल्यापिङ पिरियडको लागि चाहिँ केही टाइमको लागि कहीँ कतै लगेर इन्भेस्टमेन्ट गरेको हुनसक्छ क्या हो। त्योबाट कम्पनीले जुन रिटर्न कमाइरहेको छ त्यो रिटर्नलाई सर्ट टर्म इन्ट्रेस्ट रेट भनेर दिइरहेको हुनसक्छ। र त्यसलाई एडजस्ट गर्दाखेरि कसरी एडजस्ट गर्ने चाहिँ न्युमेरिकलमा आइसकेपछि भनौँला। बट जुन यो ओभरल्यापिङ पिरियड छ यो ओभरल्यापिङ पिरियडभरिमा कम्पनीले इन्भेस्टमेन्ट गरेर जति पर्सेन्टेज रिटर्न कमाउनेवाला छ त्यसलाई चाहिँ हामी investment return or short term interest rate भनेर क्वेसनले दिइरहेको हुन्छ है। यो चाहिँ ध्यान दिने, यो सर्ट टर्म इन्ट्रेस्ट रेट भन्न खोजेको पिरियड मतलब चाहिँ ओभरल्यापिङ पिरियडमा कम्पनीले इन्भेस्टमेन्ट गरेर कति रिटर्न अर्न गरिरहेको छ, that is short term return भनेर बुझ्नु। यहाँसम्म भयो। र अर्को केस आउँदाखेरि चाहिँ यहाँनिर प्रिफरेन्स सेयरवाला केस आइरहेको हुन्छ है। प्रिफरेन्स सेयर चाहिँ रिफन्ड गर्ने कि नगर्ने भनेर केस आइरहेको हुन्छ। प्रिफरेन्स सेयरको लागि पनि हामीले माथि स्टेप वानको काम त्यही हो, जस्ताको त्यस्तै स्टेप वानमा इनिसियल क्यास आउटले नै क्यालकुलेसन गर्ने हो। आइसिओ क्यालकुलेसन गर्दाखेरि जस्ताको त्यस्तै माथि जे जे आइटम लगेर पोस्ट गरेको त्यही त्यही आइटम लगेर पोस्ट गर्ने हो है। त्यहाँनिर कुपनको ठाउँमा के मात्र हुन्छ, फिक्स्ड डिभिडेन्ड हुन्छ, त्यति मात्र फरक हो क्या। बोन्डको केसमा कुपन हुन्छ अनि प्रिफरेन्स सेयरको केसमा चाहिँ फिक्स्ड डिभिडेन्ड भनेर हुन्छ, त्यति मात्र फरक हो, अरू प्रोसेसहरू जस्ताको त्यस्तै। अनि स्टेप टूमा एनुअल क्यास फ्लो जुन छ त्यो एनुअल क्यास फ्लो लगेर पोस्ट गर्ने पनि जस्ताको त्यस्तै, or annual cash flow calculation गर्ने प्रोसेस पनि जस्ताको त्यस्तै। बट यहाँनिर एनपिभी क्यालकुलेसन गर्दाखेरि चाहिँ फर्मुला त त्यही हो है, PV of cash inflow minus ICO नै गर्ने हो, PV of cash inflow minus ICO भनेर गर्ने। बट यहाँनिर PV of cash inflow calculation गर्दाखेरि प्रिफरेन्स सेयरको मेच्युरिटी हुँदैन क्या है। प्रिफरेन्स सेयरको मेच्युरिटी हुँदैन भने जुन तिमीले यहाँनिर पिभिआइएफए अनि आइएन भनेर हेर्नुपर्छ, यो यान कति वर्षमा हेर्ने त है, मेच्युरिटी हुँदैन क्या प्रिफरेन्स सेयरको, त्यही भएर यो यान कति वर्ष हो त भनेर थाहा हुँदैन। त्यसको लागि चाहिँ PV of cash inflow calculation गर्दाखेरि त्यो माथिको फर्मुला युज गरेर क्यालकुलेसन गर्न पाइँदैन है। त्यसको लागि चाहिँ एनुअल क्यास फ्लो अनि divided by I or divided by यहाँनिर केडी अर I लेखिराख अनि माइनस आइसिओ भनेर गर्नुपर्छ है। तिमीले पर्पेचुअल बोन्ड पढेको छौ क्या है, सेकेन्ड सेमेस्टरमा पढेको पर्पेचुअल बोन्डमा भिजिरो क्यालकुलेसन गर्दाखेरि I divided by KD भनेर गरेको हो क्या। आई भनेको वर्षै पछि आउने रिटर्न, यसलाई हामीले एनुअल क्यास फ्लो भनेर भन्न सक्छौँ। एनुअल क्यास फ्लो, I भनेको कुपन, वर्षै पछि रिटर्न कति आउनेवाला छ, वर्षै पछि क्यास कति आउनेवाला छ, त्यो आई हो क्या। अनि डिभाइडेड बाई केडी भनेको मतलब चाहिँ यो आई भन्न खोजेको अर केडी भन्न खोजेको मतलब इन्ट्रेस्ट कति हो भन्न खोजेको हो है। यो पर्पेचुअलै केस हो क्या। प्रिफरेन्स डिभिडेन्ड जहिले पनि पर्पेचुअल हुन्छ because यसको मेच्युरिटी हुँदैन है। त्यही भएर मेच्युरिटी नभएको वाला बोन्ड हजुर,
अरू सबै सेम हुन्छ सर होइन? अरू सबै सेम हुने, यो लास्टको मात्रै चेन्ज हुने हो?
अरू सबै सेम हुन्छ, यो लास्टको चाहिँ चेन्ज हुन्छ है। यो लास्टमा चाहिँ PV of cash inflow calculation गर्दाखेरि annual cash flow divided by I or divided by KD गरेर क्यालकुलेसन गर्नुपर्ने हुन्छ है त। ल, यहाँसम्म भयो भने अब न्युमेरिकलतिर जान सकिन्छ है। यो एकचोटि सर र फर्मेट चाहिँ हेरेर आउने, यो फर्मेट आएन र त्यहाँभित्रको फर्मुला आएन भने चाहिँ गाह्रो पर्छ है। र तिन चारवटा पोइन्ट हो, केही पनि गाह्रो छैन। र मैले भने नि एउटा न्युमेरिकल आउने बित्तिकै क्वेसन यो च्याप्टरको सबै क्वेसन आउँछ क्या, त्यही भएर एउटा क्वेसन राम्रोसँग बुझ्छौँ हामी अनि फर्मेट चाहिँ राम्रोसँग ध्यान दिनुपर्छ। फर्मेट आयो भने आउँछ, कहाँ के लगेर पोस्ट गर्ने भन्ने पार्ट बुझियो भने क्यालकुलेसन गर्न सकिन्छ है त।